हेलो साथीहरू, नमस्ते, फ्याफुल्ला जोरले फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म बनाउँदैछु सेलरोटी, किनभने भोलि दाईहरूको, हाम्रो ठुलो दाईहरूको घरमा पूजा छ अनि त्यसको लागि सेलरोटी बनाएको है। अनि सेलरोटी त यस्तो दामी फुल्लिएको थियो कि हेर्नु न, के भन्छ यसलाई, त्यो दुनोट जस्तो देखिरहेको छ क्या सेलरोटी त है। अनि हाम्रो दाईहरूको चाहिँ घरमा पूजा छ, किनभने हाम्रो भाउजूले चाहिँ योगा सिकाउनुहुन्छ नि त, अनि त्यसको लागि चाहिँ योगा सिकाउने ठाउँ बनाउनु भएको छ क्या, ठुलो हल। अनि त्यो हलको पूजा हो। अनि त्यो पूजामा के के गऱ्यौँ हामीले हल्का फुल्का देखाउँछु है त। अनि अब भोलिपल्ट चाहिँ पूजाको दिन हुन्छ। अनि त्यसको भोलिपल्ट चाहिँ मैले यहाँ भाँडाकुँडाहरू रङ्गाउँदैछु। फर्स्ट टाइम रङ्गाएको भएर त्यति राम्रो त आउँदैन, तर मलाई रङ्गाइदिनु भनेर चाहिँ मैले यसरी रङ्ग्याएको है। अनि यता चाहिँ अब रङ्गाइसकेपछि म यहाँ खिर बनाउँदैछु। आधी उधी त दिदीले अगाडि नै बनाएको थियो, खिरको तयारी चाहिँ आधी चाहिँ दिदीले गरेको थियो, अनि आधीबाट चाहिँ मैले गरेको। अनि यहाँ चाहिँ सब्जीको लागि क्या तरकारीहरू काटेर ठिक्क पारेको। अनि यहाँ चाहिँ छिन् हाम्रो आमा।
हाम्रो आमा कुक हो भन्न चाहिँ।
अब पूजा गर्ने त भने, अब पूजा गर्ने ठाउँ चाहिँ खै देखाएको, घर खै देखाएको भन्नुहुन्छ होला। ल ट्यानट्याडान, यो हो पूजा घर है। आज पूजा गर्ने घर भनौँ कि हल भनौँ, खासमा त हलै हो। अनि यता चाहिँ सब्जी पाकिसकेछ है। अनि सब्जी पकाउँदा त्यो भाँडा सानो भएर क्या अलिकति तरकारी रहेको थियो, अनि त्यसलाई चाहिँ हामीले फेरि यहाँ बनाइदियौँ कि यहाँ यसरी। यो सब्जी बनाइसकेपछि फेरि अगाडिको ठुलो भाँडामा हामीले मिक्स गरिदियौँ। अब म तपाईँहरूलाई लान्छु हलतिर।
हात जोड्नु है। ओम देवा देव देवा सत्यमा वयमाग्निर्मा तस्मादेन सुविश्वान् मुञ्चत्वगुवासा सूर्यमा तस्मात्। भयो, आफ्नो अगाडि राख्नु, साइडमा राख्नु, ल पूजा गर्नु। यसो बुवाले
उता पूजा गर्ने ठाउँमा गएर हामीले फलफुल चढायौँ है। अनि त्यसपछि फेरि हामी आयौँ यता खानाको साइडतिर, किनभने पाहुनाहरूलाई चाहिँ हामीले नै खाना दिनुपर्ने हुन्थ्यो नि त। अनि जाडोको बेलामा को के दिनु भनेर चाहिँ हामीले यहाँ चिया पकाउँदैछौँ है। अनि यता चाहिँ केटाकेटीहरूले खाना खाँदैछ, अनि खाना खाएको भिडियो बनाइदिएको। ऊ निरवले पनि अनुहार छोपिहाल्यो। अनि त उता जेनिसाले पनि भिडियो नगरिदिनु न भनेर उता फर्किए है। अनि हामी सबले खानासाना पनि खाइसक्यौँ है। त्यसको भिडियो चाहिँ बनाइनँ किनभने मोबाइल चाहिँ निरवले हेर्दै थियो है। अनि पछि लास्ट लास्टतिर चाहिँ पूजा सकेको लास्ट लास्टतिर चाहिँ मैले निरवलाई ल्याउन सक्नु लाग्यो पूजा भनेर मागेर चाहिँ भिडियो बनाइदिएँ। अनि यहाँ अगाडि जल छर्दै हिँड्नुभएको चाहिँ पण्डितजी है। उहाँ चाहिँ हेर्दा सानो हुनुहुन्छ तर पूजापाठ चाहिँ राम्रो गर्नुहुँदो रहेछ है। अनि बल्ल 12 पढ्दै गरेको कि त 12 पास गरेको भन्दै हुनुहुन्थ्यो।
ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयस्तवः।
उसको देब्रे चल्छ के अरे, त्यही भएर।
दक्षिणाचलमाचलः।
नमस्ते गरिस्। को होला?
भयो अब खै जितु खै।
पछि नै यहाँ टिका लगाइदिनु। ल हाम्रो खिच्दे है।
अब जाने हो हामी।
नहोला है।
अहिले आउनुहुन्छ अरे।
कहाँ घर लैजाने भनेर ल्याउनु
दुईजना।
तैँले त पाउँदैन। आइज, आऊ।
निसिका आइज जेन्सा। गएर त नि आइज छिटो।
यो फेरि म यो लजाएर हो कि गर्ने फेरि। कति लजाउने होला
ल।
बहिनीहरूलाई लगाइदिनु भयो। ए।
अँ हाल्दिनँ।
हस् त, आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनुहोस्। अहिलेलाई बाई, पछि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। Bye bye.